असतो मा सद्गमय।
शिक्षाको नीति, अभ्यास र प्राप्ति।
नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला।
शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय।
शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परामाथि रेडियो नेपालको बहस कार्यक्रम शैक्षिक बहस।
प्रत्येक मंगलबार बिहान म टेकराज अवस्थीका साथ केवल रेडियो नेपालमा कार्यक्रम शैक्षिक बहस।
असतो मा सद्गमय।
नमस्कार। शैक्षिक बहसको एउटा अर्को श्रृङ्खलामा सम्पूर्णलाई हार्दिक स्वागत छ। म टेकराज अवस्थी। शैक्षिक बहस सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारण र अनलाइनमा psbnepal.gov.np मार्फत संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ। शैक्षिक बहसमा हामी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न विषयवस्तुमाथि छलफल, बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी वित्तीय साक्षरताका सन्दर्भमा छलफल र बहस गर्नेछौँ। वित्तीय साक्षरता भनेको के हो, यो किन आवश्यक हुन्छ, वित्तीय साक्षरता कुन ढंगले कसरी प्रदान गर्न सकिन्छ, यी यावत विषयमा आजको श्रृङ्खला सञ्चालन गर्नेछौँ। यिनै विषयमा छलफल र बहस गर्नका लागि आजको हाम्रो पाहुनाका रूपमा हुनुहुन्छ एकजना अर्थविद डाक्टर शेरजङ बहादुर चन्द। चन्दज्यू, यहाँलाई रेडियो नेपालको कार्यक्रम शैक्षिक बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
सुरुवातमा यो वित्तीय साक्षरता भनेको चाहिँ के हो खासमा?
जसरी हामीले चाहिँ साक्षरताको कुरा गर्छौँ, साक्षरता भनेको हामीले लेख्न पढ्न जान्नेलाई हामीले नेपाल जसरी हामीले डिफाइन गरेका छौँ, परिभाषित गरेका छौँ, यही कुरालाई मानेर हामीले वित्तीय साक्षरता भनेको वित्तसँग सम्बन्धित कुराहरूको जानकार राख्ने र त्यसको जानकारीलाई युज गर्न सक्ने, प्रयोगमा ल्याउन सक्ने व्यक्तिलाई चाहिँ हामीले वित्तीय साक्षर भएको भनेर भन्छौँ र यसैलाई नै वित्तीय साक्षरताको रूपमा हामीले बुझ्छौँ।
साक्षरताको सन्दर्भमा चाहिँ लेख्न पढ्न जान्ने, सामान्य ढङ्गले लेख्न पढ्न जान्ने मान्छेलाई चाहिँ साक्षर व्यक्तिका रूपमा भनिन्छ भने यो वित्तीय साक्षर भने चाहिँ यो भित्र चाहिँ के पर्छ, के कुरा जान्यो भने वित्तीय साक्षर भएको मानिन्छ?
यो वित्तीय साक्षरताको कुरा गर्नु पर्दाखेरि हामीले चाहिँ वित्तसँग रिलेटेड कुराहरू, वित्तसँग सम्बन्धित कुराहरू, जसरी हामीले चाहिँ यसको अकाउन्टिङ सिस्टमदेखि लिएर हामीले चाहिँ अब अहिलेको केसमा यो समय परिप्रेक्ष्य अनुसार यो परिवर्तन भइरहेको नै हुन्छ। जसरी अहिले आएर हामीले चाहिँ वित्तीय साक्षरताको कुरा गर्नु पर्दाखेरि हामीले अनलाइनमा एउटा चाहिँ ई सेवा चलाउन सकिँदैन भनेपछि भनौँ कि एउटा एप चलाउन सकिँदैन, अथवा हामीले चाहिँ पेमेन्ट गर्ने हामीले चाहिँ त्यस्तो कुराहरू चलाउन सक्दैनौँ, ब्याङ्कले बनाएको एपहरू चलाउन सक्दैनौँ, अथवा अन्य यो कुराको यसको घाटा के हो, फाइदा के हो, यसले के गर्न सक्छ, हाम्रो समय बचत अथवा अन्य कुराहरूलाई हामीले जोडेर यदि हेर्ने हो भने यो कुरा यदि हामीले जान्न सक्दैनौँ भने हामी चाहिँ वित्तीय साक्षर छैनौँ। जसरी हामीले ट्याक्सकै पे गर्नुपर्ने कुरामा हामीले अहिले म दावा साथ भन्न सक्छु कि अहिले धेरै जस्ता व्यापारीहरू जसले चाहिँ वित्तीय साक्षरताको उसमा चाहिँ अहिले पनि कमी भएको छ, उहाँहरूलाई चाहिँ यो ट्याक्स कहिले पे गर्नुपर्छ, हामीले चाहिँ भ्याट कहिले हामीले पे गर्नुपर्छ र हामीले चाहिँ कसरी जानुपर्छ भन्ने कुरा अहिले पनि उहाँहरूले जानेका छैनन्। यस्ता कुराहरूको जानकार हुनुलाई नै वित्तीय साक्षरता भनिन्छ। र नेपालको परिप्रेक्ष्यमा हेर्नु पर्दाखेरि यो अहिलेको स्थितिमा हामी धेरै नै तल रहेका छौँ र वित्तीय साक्षरताको कारणले गर्दाखेरि यस्तो कुराहरू भइरहेको छ।
वित्तीय साक्षरताको आवश्यकता चाहिँ को कोलाई हो खासमा समाजमा?
वित्तीय साक्षरताको आवश्यकता हामीलाई चाहिँ सामान्य नागरिकदेखि लिएर हाम्रो चाहिँ राज्य सञ्चालन गर्ने माथिल्लो तहसम्मको व्यक्तिहरू सम्पूर्णलाई वित्तीय साक्षरताको ज्ञान हुनु जरुरी छ नेपाल।
सामान्य ढङ्गले बुझ्दाखेरि चाहिँ त्यो व्यापारीलाई होला या त्यो वित्तीय को नियम कानुनको क्षेत्रमा बसेको, नियमनको क्षेत्रमा बसेको मानिसलाई र यता वित्तीय क्षेत्रमा काम गर्ने मानिसलाई वित्तीय साक्षरता आवश्यक हो, आम मानिसलाई त्यति आवश्यक छैन भन्ने ढङ्गले जसरी सामान्य ढङ्गले बुझ्ने गरिन्छ, आम मानिसलाई चाहिँ किन वित्तीय साक्षरता चाहियो?
एउटा अब वित्तीय साक्षरता कसलाई चाहिन्छ भन्ने कुरालाई हामीले हेर्नु पर्दाखेरि एउटा अडल्ट भइसकेको, वयस्क भइसकेको व्यक्तिलाई जो चाहिँ राज्यले सञ्चालन गरेका कुराहरू, राज्यले सञ्चालनमा अथवा जो आफ्नो काममा अगाडि बढिरहेका छन् उहाँहरू सबैलाई वित्तीय साक्षरताको आवश्यकता पर्दछ। र जहाँसम्म हामीलाई चाहिँ कसलाई आवश्यकता पर्छ र किन पर्छ भन्ने कुरामा हामीले हेर्नु पर्दाखेरि एउटा पहिले आजभन्दा हामीले 20 वर्ष 25 वर्ष पहिले हामीले जाँदाखेरि ब्याङ्कले गाउँमा जाँदाखेरि खाता किन खोल्ने भन्ने भनिन्थ्यो र त्यो पनि अहिले वित्तीय साक्षरता अन्तर्गत पर्छ। किनभने जसले खाता खोल्नुपर्ने, एउटा वृद्ध भत्ता पाउनको लागि हामीले ब्याङ्कमा खाता खोलेको हुनुपर्ने हुन्छ, अथवा एउटा विधवा भत्ता पाउनको लागि हामीले ब्याङ्कमा खाता खोलेको हुनुपर्छ, अथवा किसानले कुनै एउटा चाहिँ हामीले कुनै गभर्मेन्टले दिने सब्सिडिजहरू लिनको लागि ब्याङ्कमा खाता खोलेको हुनुपर्ने हुन्छ भने यो कुराहरूको जानकार हुनको लागि चाहिँ हामीले वित्तीय साक्षरता हुनुपर्ने हुन्छ। सम्पूर्ण क्षेत्रमा कुनै न कुनै एङ्गलबाट, कुनै न कुनै तरिकाबाट हामीले चाहिँ वित्तसँग जोडिएका हुन्छौँ र जो चाहिँ राज्यको सेवा सुविधा र आफूले चाहिँ यो फिल्डमा जानुभएको छ उनीहरूलाई चाहिँ वित्तीय साक्षरता आवश्यक छ।
अलिकति तपाईँले अघि नै पनि कुरा उठाउनुभयो यसको सन्दर्भमा, वित्तीय साक्षरताका हिसाबले हामी आम नेपाली, म कुनै एउटा पक्ष मात्रै होइन, आम नेपाली चाहिँ वित्तीय साक्षरताका हिसाबले कहाँनिर छौँ, कुन अवस्थामा छौँ?
अहिले हाम्रो नेपालको वित्तीय साक्षरताको अवस्था हेर्नु पर्दाखेरि हामी धेरै नै तल छौँ र स्पेसली हामीले महिला र ग्रामीण क्षेत्रमा हेर्ने भने वित्तीय साक्षरता छँदै छैन भन्दा पनि हुन्छ। सहरी क्षेत्रमा कम्पेरिटिभली अथवा तुलनात्मक रूपमा हामी केही माथि छौँ, तर यदि हामीले वर्ल्डलाई नै हेर्ने हो भने, यदि हामीले यसलाई हेर्ने हो भने हामी लिटरेसीको हिसाबमा, वित्तीय साक्षरताको हिसाबमा हामीभन्दा पछाडि जम्मा 9वटा देश रहेछन्। हामीभन्दा पछाडि जम्मा 9वटा देश रहेछन्, हामी यति पछाडि छौँ। तर एउटा अचम्म लाग्दो कुरा चाहिँ म यहाँसँग अहिले सेयर गर्न चाहन्छु। एउटा अचम्म लाग्दो कुरा के छ भनेपछि यदि हामीले वित्तीय साक्षरतामा हामी 9 नम्बरमा छौँ पछाडिबाट भने हामीले चाहिँ सेयर कारोबार जो सबैभन्दा कठिन काम हो, सेयर कारोबार गर्नको लागि नेपाल अहिले चाहिँ अगाडिबाट 15औं नम्बरमा पर्छ। मैले अमाउन्टको कुरा गरेको होइन, जनसङ्ख्याको इन्भल्भमेन्टको कुरा गर्नु पर्दाखेरि त्यो 15औं नम्बरमा पर्छ भने हामी वित्तीय साक्षरतामा यति पछाडि छौँ, तर हामीले नजानेको काम हामी गर्न खोजिरहेका छौँ। र त्यो भन्न खोजेको के हो भने हामी नेपालीहरू इन्भल्भ हुन खोज्छौँ तर त्यसको नलेज लिइरहेका छैनौँ। हामीले वित्तीय साक्षरता लिएकै छैनौँ। हामी वित्तीय साक्षरता अथवा सेयर सम्बन्धी हेर्ने हो भनेपछि कसैले यो गर्ने भनेर भनिदियो भने हामी त्यसैमा लगानी गर्ने भएको यहाँको ट्रेन्ड देखियो। त्यो कुरा मैले यहाँ चाहिँ जनाउन खोजेको।
वित्तीय साक्षरताका हिसाबले हामी पछाडिबाट वित्तीय साक्षरताका हिसाबले हामीभन्दा पछाडि जम्मा जम्मी 9वटा देश मात्रै छन्, तर सेयर कारोबारका हिसाबले हामी 15औं नम्बरमा छौँ भनेको यो चाहिँ अँध्यारोमा ढुङ्गा हाने जस्तो हो।
हजुर, त्यसमा त शङ्कै छैन, किनभने जुन कुरा हामीले जानेकै छैनौँ, हामी जसरी हामीले पौडी खेल्न जानेका छैनौँ भने हामी तलाउमा हाम फालिरहेका छौँ। वित्तीय साक्षरताको कुरामा गर्नु पर्दाखेरि हामी वित्तीय साक्षरतामा पनि यही हो, चाहे त्यो सेयरको कुरा होस्, हामीले ब्याङ्ककै कुरा गर्नु पर्दाखेरि धेरैको उसमा चाहिँ अहिले हामीले यो यसलाई अन्यथा नजाओस्, तर हामीले चाहिँ आइफोनहरू युज गरिरहेका देख्छौँ र त्यसको फिचरहरू चाहिँ कुनै नेपालीले पूर्ण रूपमा युज गरिरहेको छैन अथवा यो प्रयोगमा आएकै छैन भनेर भने जस्तै हाम्रो यता पनि के हुन्छ भनेपछि हामीले त्यसलाई चाहिँ गरेका हुन्छौँ। हाम्रो त्यो सबैको मोबाइलमा हामीले हेर्नु पर्दाखेरि ब्याङ्किङ एप हुन्छ, अन्य एप हुन्छ, हामीले चाहिँ इलेक्ट्रिसिटी कसरी पे गर्ने भन्ने कुरा हुन्छ, यो कुराहरू हुन्छ, तर त्यो कुराहरू हामीले चाहिँ त्यहाँ युज गरेको देखिँदैन। त्यो एपमा के के कुराहरू छ र हामीले के के प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू यसमा चाहिँ देखिएको हुँदैन।
तपाईँले अर्थ सम्बन्धी बेला बेलामा लेख लेख्नुहुन्छ, तपाईँले यसमा निरन्तर रूपमा आफ्ना कलमहरू चलाइरहनुहुन्छ, पुस्तकहरू प्रकाशन गरिसक्नु भएको छ। खासमा आम नेपालीलाई यो वित्तीय साक्षरता दिने चाहिँ कसले हो?
यसमा वित्तीय साक्षरताको कुरा गर्नु पर्दाखेरि वित्तीय साक्षरता दिनै पर्ने कुरा हेर्ने हो भनेपछि हाम्रो अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले दिनुपर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले यसमा चाहिँ इनिसिएसन अथवा यसमा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले समय समयमा सर्वे पनि गरेको छ, हामी कहाँ कमी भएको छ, हामी कसरी गरिरहेका छौँ, के भएको छ भनेर। नेपाल राष्ट्र ब्याङ्कको मैले एउटा रिपोर्ट 2022-23 को एउटा मैले केही दिन पहिले पढेको थिएँ। त्यसमा चाहिँ हाम्रो पहुँच बढे पनि वित्तीय ज्ञान, व्यवहार र दृष्टिकोणमा हामी अहिले पनि धेरै पछाडि छौँ। यसमा सँगसँगै हामी चाहिँ लैङ्गिक रूपमा हामी चाहिँ एकदमै असमान देखिएको छ। यो सँगसँगै सहरको तुलनामा राम्रो भयो भने पनि मधेस, ग्रामीण र महिलामा हामी एकदमै कम छौँ भनेर राष्ट्र ब्याङ्कले आफैले एउटा चाहिँ जर्नल पब्लिस गरेको छ। मैले भन्न खोजेको के भने राष्ट्र ब्याङ्कले यो कुरा लिइसकेपछि राष्ट्र ब्याङ्कले नै वित्तीय कुराहरूलाई, नेपाल राष्ट्र ब्याङ्कले नै वित्तीय कुराहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। जसरी फाइनेन्सियल इन्स्टिट्युसनहरूको कुरा गर्नु पर्दाखेरि हामीले चाहिँ माइक्रो फाइनेन्सहरूको कुरा लिन सक्छौँ अथवा अहिले वित्तीय ज्ञान नभएको हुनाले अहिले माइक्रो फाइनेन्सको लघुवित्तको देशभरिको समस्या आएको। यदि हाम्रो गाउँ गाउँमा यदि वित्तीय साक्षरता हुन्थ्यो भने माइक्रो फाइनेन्सको यो लघुवित्तको यो समस्या चाहिँ त्यहीँबाट सल्भ हुन्थ्यो, त्यहीँबाट हल हुन्थ्यो। यो कुरा चाहिँ यसको मेजर कारण हो र यसमा चाहिँ राष्ट्र ब्याङ्कले भनौँ कि यसको अनुगमन गर्ने र यो निकायहरूले चाहिँ यसमा ध्यान दिनुपर्ने हुन्छ र यो जरुरी पनि छ। यो हामीले चाहिँ हामी यो नम्बरमा छौँ, हामीले यसो गरेका छौँ, यो कार्यक्रम गरेका छौँ भनेर भन्दा पनि हामीले त्यसको रिजल्ट र रिजल्टको लागि हामीले स्याम्पलिङ गर्नु पर्दाखेरि महिलाहरूबाट, हामीले चाहिँ ग्रामीण क्षेत्रहरूबाट, मधेसको केही बेल्टहरूबाट, कर्णालीको माथिको लो बेल्टबाट हामी कति प्रगति गरेका छौँ भनेर हामीले स्याम्पलिङ गरेर त्यसपछि हामीले आफ्नो एक्चुअल रिपोर्ट दिन सक्छौँ।
सम्बन्धित निकायले वित्तीय गतिविधिका सन्दर्भमा दिनानुदिन केही न केही कुनै न कुनै रूपमा नयाँ नयाँ गतिविधिहरू ल्याइरहेकै छ, ल्याएकै छ। त्यो कानुनी हिसाबले होला, त्यो नीतिगत हिसाबले होला, केही न केही कुनै न कुनै रूपमा आइ नै रहेको छ, समयअनुसार आइरहेको छ। तर त्यो अनुसार चाहिँ आम मानिसलाई वित्तीय साक्षर गराउने सन्दर्भमा चाहिँ हामी पछाडि परेका हौँ।
यसमा हामीले यसरी लिन सक्छौँ। म केही दुई चारवटा म उदाहरण यहाँ सेयर गर्न चाहन्छु। मैले समाचारमा पढेको थिएँ कि नेपाल राष्ट्र बैङ्कमै कार्यरत निर्देशक को उहाँको श्रीमती चाहिँ यसरी ठगिनु भयो। कसरी भन्दाखेरि उहाँलाई चाहिँ कसैले पैसा माग्यो, उहाँले अनलाइन पे गर्नुभयो अथवा उहाँले कुनै सोर्सबाट पे गर्नुभयो र त्यो कुरा चाहिँ उहाँले पछि फिल गर्यो कि उहाँको चाहिँ भन्सारमा केही सामान आएको छ, यस्तो भएको छ र पहिले यति पर्सेन्ट 30% दिनुहोस्, 20% दिनुहोस्, 10% दिनुहोस् र हामी चाहिँ यो सामान तपाईँलाई गिफ्ट आइरहेको छ भनेर उहाँ ठगिएको न्युज आएको थियो। एकजना नेपाल प्रहरीमै कार्यरत, अहिले पनि कार्यरत हुनुहुन्छ, एकजना डिआइजी साहब छ, उहाँको श्रीमती पनि त्यसरी फसेको उहाँ चाहिँ न्युज आएको थियो। उहाँले पछि भन्नुभयो मैले लाजले गर्दाखेरि मैले चाहिँ समाजमा मैले भन्न सकेन, केस गर्न सकेन भन्नुभयो। यस्तै एउटा IT विज्ञको आमा चाहिँ ठगिएको कुरा या IT विज्ञको आमा ठगिएको कुरा पनि न्युजहरूमा आइरहेको थियो। म यसको अर्को एउटा उदाहरण दिन्छु। एउटा नगरकोटमा एकजना 70 वर्ष करिबको एकजना ठुलो व्यापारी हुनुहुन्छ। उहाँले ठुलो उहाँ चाहिँ होटल बनाएर बस्नु भएको छ। उहाँको दुईवटा छोरा, दुईटा फरक फरक श्रीमतीबाट दुईटा छोरा हुनुहुँदो रहेछ र एउटा छोराले चाहिँ उहाँको सम्पूर्ण कुरा ब्याङ्किङ एपहरू युज गरेर उहाँकै थमबाट उहाँकै मोबाइलमा उहाँलाई सेवा गर्ने किसिमले बेलुकी खानासाना खाइसकेपछि अथवा भनौँ कि केही अब उहाँले चाहिँ बेलुकी खाना खाइसकेपछि उहाँले चाहिँ त्यो थमबाट उहाँको पैसा आफ्नो अकाउन्टमा ट्रान्सफर गरेको 7 करोड ट्रान्सफर गरेपछि उहाँले थाहा पाउनुभयो आफ्नै छोराले। भने हामीले बैंकिङ साक्षरतामा कुन लेभलमा छौँ र कुन लेभलको, मैले यो हाई क्लासको मान्छेहरूको, मैले हाई क्लासको व्यक्तिहरूको मैले यो दिएको किन हो भनेपछि हामी नलेजमा भए तापनि हामी चाहिँ व्यवहारमा छैनौँ।
जुन निकाय चाहिँ आफै त्यो नीति नियम बनाउने, कार्यान्वयन गराउने निकायमा चाहिँ ती व्यक्तिको वरिपरि रहेका मानिस नै वित्तीय साक्षर हुन सकेका छैनन्। यसलाई यसरी बुझ्न सकिन्छ?
एकदमै कुनै शङ्कै छैन यसमा। मैले अघि पनि भने हामीले एप युज गरेका छौँ, एप चलाइरहेका छौँ भने हामीले त्यो सम्बन्धी नलेज लिनु पर्यो, त्यो सम्पूर्ण जान्नु पर्यो। हामीले ट्याक्स पे गर्नुपर्ने हो भने अघि हाम्रो कुरा आयो, ट्याक्स पे गर्नुपर्ने हो भने कसरी गरिन्छ, कहिले गरिन्छ भन्ने थाहा हुनु पर्यो। अहिले भोटर आइडी को लागि चाहिँ एप्लिकेसन दिने हो भनेपछि मैले अरूलाई भन्ने होइन कि जो भर्ने हो त्यसलाई नै ल त मैले भरिदिने होइन कि अरूले चाहिँ उसले चाहिँ भर्नु, उसले आफैले स्वयं भर्नु पर्यो। ट्याक्स पे गर्दाखेरि आफैले ट्याक्स गर्दाखेरि यो प्रोसेस गर्नु पर्यो, तब मात्र हामी वित्तीय साक्षर हुन्छौँ। नत्र अरूलाई गर्दै ल भाइ गर्दै ल दाइ गर्दै ल छोरा गर्दै भनेर भन्छौँ भनेपछि हामी कहिले पनि वित्तीय साक्षर हुँदैनौँ। एउटा जेनेरेसन जानै पर्छ, एउटा जेनेरेसन भनौँ कि अब त्यो त हामीले कल्पना पनि गर्दैनौँ, 30 वर्ष 40 वर्ष किन कुर्ने भन्ने कुरो हुन्छ।
आम नेपालीहरूको आफ्नो पारिवारिक कुरा, परिवारको आय व्ययको लेखाजोखा राख्ने त्यो संस्कृति, त्यो चलन कति छ? दैनिक रूपमा हुने आय व्ययको विवरण चाहिँ राख्ने संस्कृति, त्यो प्रचलन कति छ?
जेनरली चाहिँ अब नेपालमा हेर्नु पर्दाखेरि घरको मोलीले नै सम्पूर्ण कुराहरू राख्ने गरेको हुन्छ। जसले चाहिँ मालपोत तिर्न जानुपर्ने, जसले चाहिँ बिजुलीको बिल तिर्न जानुपर्ने, जसले चाहिँ भनौँ कि अरू ट्याक्सहरू तिर्न जानुपर्ने, उसले नै आफ्नै काम गरिरहेको हुन्छ। ऊ बाहेक अरू कसैले पनि गरेको छैन। तर तिनले पनि कुन टेक्नोलोजी युज गरिरहेका छन्? आज मैले भन्नुपर्दाखेरि मोबाइल चार्ज चाहिँ हामीले चाहिँ मोबाइलबाटै गर्न सकिन्छ भन्ने कुरामा आज पनि हेर्न हामीले अध्ययन गर्ने हो भनेपछि आज पनि हामीले चाहिँ स्क्रेच कार्ड किनेको हामीले देखिरहेका हुन्छौँ। आज पनि हामीले चाहिँ विद्युतको बिल तिर्नको लागि त्यहाँ अफिसमा पुगेको व्यक्तिहरू देखिरहेका छौँ, खानेपानीमा गएको देखिरहेका छौँ भने यो सम्पूर्ण कुराहरू यो टेक्नोलोजीसँग सँगसँगै यो वित्तीय साक्षरताको कमी पनि हो। यसमा चाहिँ हामीले यसरी मैले टेक्नोलोजीलाई फोकस गरे जस्तो हुनसक्छ, तर टेक्नोलोजी मात्रै होइन, हामीले चाहिँ यो वित्तको कुरा भएको हुनाले यो कुरा हामीले जोड दिनुपर्ने हुन्छ। जसरी मैले एउटा यसको अर्को उदाहरण दिनु पर्दाखेरि एउटा प्युठानमा एउटा गाउँ छ, म नाम नलिउँ, त्यो गाउँमा एकजना चाहिँ ठकुरी थरका व्यक्ति छन्। उहाँलाई म कुनै समयमा चिन्थेँ। उहाँको चाहिँ त्यो गाउँभरि उहाँलाई गाउँभरि राजा भन्ने र उहाँलाई गाउँभरि कुनै विदेशबाट पैसा आयो भनेपछि उहाँ कहाँ गएर अहिले पनि चाहिँ विदेशको मान्छेहरूले उहाँको नाममा पैसा पठाउनुहुन्छ। उहाँको छोरा छोरी अथवा चाहिँ अरू अडल्ट भइसके, उनीहरूले चाहिँ अब त्यो सकै सक्षम भइसक्यो, तर पनि विदेशबाट उहाँको नाममा पैसा आउँछ र केही काम गर्नु पर्यो भनेपछि उहाँलाई चाहिँ उहाँले पैसा दिनुहुन्छ भने त्यस्तो किसिमको साक्षरता छ। अहिले पनि हामीले गाउँतिरको, अहिले यो त एउटा उदाहरण भयो, हामीले चाहिँ कर्णाली बेल्टमा, सुदूरपश्चिमको पहाडी बेल्टमा हेर्ने हो भने पनि अहिले पनि हामीले ब्याजमा पैसा लगाउने कुराहरू देखिरहेका छौँ। ब्याजमा ब्याङ्कको पुगिसकेको छ, ब्याङ्कमा खाता छ, भलै आफ्नो ब्याङ्कमा पनि उसको 15-20 हजार हुन सक्छ, 50,000 हुन सक्छ, तर उनले चाहिँ 10,000 ब्याजमा गाउँको साउबाट लिइरहेका छन् भने हामी कति वित्तीय साक्षर छौँ भन्ने कुराहरू छ, त्यो कुराहरू यसमा देखिन्छ।
खर्च, बचत र वित्तीय साक्षरता बीचको अन्तर सम्बन्ध के हो?
यसलाई चाहिँ परिभाषित गर्न अलिक कठिन होला।
हामीले गर्ने खर्च र खर्च गरिसके पछाडि हुने बचत चाहिँ त्यो दुईटा बीचको तारतम्य चाहिँ वित्तीय साक्षरताका कारणले कति आउँछ भन्नु खोजे मात्रै।
हो, नेपालमा के छ भनेपछि हामीले यस्तो छ, यसमा पनि दुई किसिमले जान सकिन्छ। डेभलप्ड कन्ट्रीहरू जसरी चाहिँ अब हामीले भन्नु पर्दाखेरि नर्वे, डेनमार्क, स्विडेन, फिनल्यान्ड यस्तो जहाँ चाहिँ वित्तीय साक्षरता एकदमै हाई छ, त उहाँहरूको देशमा के हुन्छ अथवा अमेरिकामै के हुन्छ भनेपछि त्यहाँ चाहिँ व्यक्तिले पैसा बचत गर्दैन। व्यक्तिले के गर्छ भनेपछि उसले चाहिँ इन्भेस्टमेन्टतिरको कुरातिरहरूमा बचत भन्दा पनि सेभिङ भन्नको खोजेको मैले, त्योभन्दा पनि भविष्यको र उस अहिले पनि हामीले भन्नुपर्दाखेरि उसको क्रेडिट कार्डमा पैसै हुँदैन, अमेरिकामा बसेको छु भन्छ अनि उसको यसमा खातामै पैसा हुँदैन भनेर हामीले भनिरहेका हुन्छौँ भने उनीहरूले त्यसरी चाहिँ पहिले नै प्लान गरेर उनीहरूको इन्भेस्टमेन्ट भइरहेको छ। तर नेपालमा के छ भने नेपालमा हामीले चाहिँ यदि अलिकति जानकार छ भने उसरी त जानकार छैनन्, तर अलिकति जानकार छ भने उसले चाहिँ 50,000 कमाउँछ भने उसले 10,000 बचत गर्नुपर्छ भनेर भन्छ, तर त्यसले 10,000 बचत कहाँ गर्छ? अनप्रोडक्टिभ ठाउँमा गरिरहेको हुन्छ। उदाहरणको लागि उसले 10,000 6 महिनाको लागि घरमा राख्यो भने त्यो 10,000 राख्नु र ढुङ्गा राख्नु एउटै, कुनै फरक छैन। त्यो 10,000 राख्नु र ढुङ्गा राख्नु एउटै हो। बरु त्यो 10,000 को 6 महिनापछि 9,900 को काम गर्ला, किनभने ब्याजको हिसाबले हामीले क्यालकुलेट गर्नु पर्दाखेरि हो यस्तो किसिमको चाहिँ मानसिकता छ र यसलाई चाहिँ हामीले चाहिँ यो वित्तीय साक्षरता हुँदा हुँदै पनि यो कमी रहेको भनेर हामीले बुझ्छौँ नेपालमा।
कर्जा लिने कुरा, कर्जाको उपयोग गर्ने कुरा र त्यो कर्जाको उपयोग गरेर त्यसबाट प्रतिफल प्राप्त गर्ने कुरा, कर्जाको उपयोग र कर्जा उपयोग गरेर त्यसको प्रतिफल प्राप्त गर्ने कुरा, यसका निम्ति वित्तीय साक्षरता कति आवश्यक हुन्छ?
एकदमै यसमा एकदमै ठुलो वित्तीय साक्षरता यसलाई यसरी हामीले लिन सक्छौँ।
अलिकति व्याख्या गरौँ न यसलाई।
यदि हामी वित्तीय साक्षरताको कुरा गर्नु पर्दाखेरि हामीले यदि उसले चाहिँ आफ्नो जीवन यापन गर्नको लागि यदि उसले चाहिँ पैसा खर्च गरिरहेको, कर्जा लिइरहेको छ, मैले एउटा सामान्य उदाहरण लिएको, उसले चाहिँ यदि जीवनयापन चलाउनको लागि कर्जा लिएर जान्छ भने त्यो वित्तीय व्यवस्थापन अब लिटरेसी अन्तर्गत नै पर्यो, वित्तीय व्यवस्थापन नभएको भनिन्छ। यदि उसले चाहिँ 30 रुपियाँ कमाउँछ भने उसले चाहिँ 25 रुपियाँ चाहिँ आफ्नो बाँच्नको लागि खर्च गर्नु, उसले चाहिँ 5,000 कमाउँछ भनेपछि 4,500 उसले खर्च गर्नु पर्यो, what ever जति पनि उसले बचतको लागि चाहिँ यसरी गर्नु पर्यो। तर उसले चाहिँ कपडा किन्नको लागि उधारो लिन्छ, कर्जा लिइरहेको छ, मोबाइल चलाउनको लागि कर्जा लिइरहेको छ। नेपालको ट्रेन्ड नै यही हो। वित्तीय साक्षरताको यदि हामीले गहिराइमा जाने भनेपछि हामी फेल भइरहेको कारण मलाई लोन भयो, मैले जग्गा बेच्नु पर्यो, मलाई यो भयो, मैले यो प्रोपर्टी मेरो लिलाम भयो भन्ने कारण नै यही हो। के हो भनेपछि जुन पर्पजको लागि लिएको हो, ब्याङ्कले त मोबाइल किन्न अथवा ब्याङ्कले चाहिँ कपडा किन्न अथवा इन्जोय गर्न भनेर कुनै ठाउँमा गएर भिजिट गर्न भनौँ न, अब तपाईँहरू बिदा मनाउनुहोस् भनेर त लोन दिएको छैन। ब्याङ्कले किन दिन्छ? राष्ट्र ब्याङ्कले कसरी हेरिरहेको छ भने राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कहरूलाई अथवा अरूलाई चाहिँ यसरी लोन दिने भनेर एउटा उनीहरूको चाहिँ यसरी कर्जा प्रवाह गर्ने भन्ने छ। तर हाम्रो समाजमा के छ भनेपछि हामीले त्यसबाट इन्कम हुने कुरा अथवा अरू कुरा नगरेर नन प्रोडक्टिभमा हामीले लगानी गर्दाखेरि हामी चाहिँ त्यहाँ फेल भइरहेका छौँ। यो पनि वित्तीय व्यवस्थापनको एउटा पार्ट हो र त्यो वित्तीय व्यवस्थापनले गर्दाखेरि हामी चाहिँ यसरी लसमा गइरहेका छौँ अथवा हामी चाहिँ कर्जाको सदुपयोग गरिरहेका छैनौँ। जो सदुपयोग गर्न सक्छन् तिनीहरूले एडभान्समै, उनीहरूले अग्रिममै म यसरी जान्छु भनेर उनीहरूले चाहिँ अग्रिमले अहिले प्लानहरू बनाइरहेको हुन्छ। अहिले ब्याङ्कमा हामीले लोन लिनु पर्दाखेरि, कर्जा लिनु पर्दाखेरि ब्याङ्कले तपाईँको व्यावसायिक प्लान के हो, तपाईँको के हो, तपाईँले के गर्नुहुन्छ, 3 इयर्सको तपाईँको प्लान ल्याउनुहोस् भनेर माग्छ। के को लागि हो भने यही कुरा सिकाउनको लागि ब्याङ्कहरूले यो मागिरहेको।
पछिल्लो समयमा यो ठगी, आर्थिक अपचलन जे कुरा भइरहेको छ, योसँग चाहिँ वित्तीय साक्षरता कति जोडिन्छ?
यो त अब स्वाभाविक रूपमा जोडिने नै भयो। जसरी अब डिजिटल ब्याङ्किङ, मोबाइल पे हामीले अघि पनि कुरा गऱ्यौँ, फिसिङको कुरा गर्दाखेरि ओटिपी आउँदाखेरि हामीले ओटिपीसम्म सेयर गरेर पैसा गएको भनेर देखिरहेका हुन्छौँ, अथवा यस्तो फ्रड भएको भन्नेहरू यस्ता थुप्रो यो साइबर ब्युरोमा अथवा समाचारहरूमा हामीले थुप्रो देखिरहेका हुन्छौँ। यो के हो भनेपछि यो हाम्रो चाहिँ वित्तीय कुराहरूलाई हामीले नजोडेर हामीले चाहिँ यसलाई चाहिँ सामान्य रूपमा हामी जानकार नभएर यस्तो भइरहेको हो। यो यसमा दुई मतै छैन कि यो चाहिँ हामी साक्षरताको कमीले गर्दा हो। हामीले ओटिपी सेयर गर्नु हुँदैन भन्ने कुराहरू हामीले नजानेर आफ्नो दाई भाइ अथवा साथीहरूलाई हामीले ओटिपी सेयर गरेर पैसा गएको देखिरहेका हुन्छौँ। यो उदाहरण पनि छ, न्युजहरू पनि आइरहेको छ समाचारमा धेरै अथवा त्यस्तो कुराहरू भइरहेको छ भने यो यसमा दुई मत छैन कि यो वित्तीय साक्षरताको कमीले गर्दा भएको हो। र यसको लागि के गर्नुपर्छ त गभर्मेन्टले भन्ने कुराहरू अलग पार्ट होला। तर अहिलेसम्मको जति हाम्रो चाहिँ कुराकानी भयो, हाम्रो वार्ता भयो, यसमा चाहिँ हामीले यो कुरालाई हामीले देखिरहेका छौँ। तर यसको लागि कसरी जानुपर्छ त भन्दाखेरि जब व्यक्ति चाहिँ अब समाजमा जान्छ, समाजमा भनेको जब बालक एउटा चाहिँ अडल्ट हुँदै वयस्क हुँदै हुँदै गएर 18 वर्षको पुगिरहेको छ अथवा 16 वर्षको पुगिरहेको छ, अब उसले चाहिँ राज्यको सेवा सुविधाहरू अब चाहिँ उसले चाहिँ युज गर्नुपर्ने, अब उसले प्रयोगमा ल्याउनु पर्ने अथवा उसले त्यसमा चाहिँ एउटा त्यसमा जानुपर्ने समय आउँछ। त्योभन्दा पहिले नै उसको शिक्षामा चाहिँ वित्तीय कुराहरू हामीले दिनुपर्ने हुन्छ। यसको लागि उसको पाठ्यक्रममा राखिने होस् कि अथवा कुन क्षेत्रमा राखिने होस्, उसको चाहिँ यो कुरामा चाहिँ हामीले चाहिँ यो राख्न जरुरी नै छ। र अहिले उमेर भइसकेको अब 40-45 वर्षपछि माथि त उसले स्कुल जाने, विद्यालय जाने अवस्था त हुँदैन। त्यसको लागि चाहिँ गभर्मेन्टले अथवा राष्ट्र ब्याङ्कले कसरी जान सकिन्छ, कस्तो सेमिनारहरू गर्न सकिन्छ, हामीले कुन ठाउँमा कसरी जान सक्छौँ, डिजिटल सुरक्षाका चेतनाका कुराहरूको अभियान लिएर होस् कि अथवा चाहिँ राष्ट्रिय वित्तीय साक्षरता कार्ययोजना बनाएर होस् कि देशभरि नै कसरी जाने भन्ने कुरा, गाउँ गाउँमा रिजनल आफ्नो उनीहरूको नजिकको भाषा, उनीहरूले बोलिने भाषामा हामीले रेडियोहरूमा कार्यक्रम सञ्चालन गरेर होस् कि यस्तो किसिमले हामीले जानुपर्ने देखिन्छ।
नेपालको पछिल्लो समयमा अलि बढी चर्चामा रहेको, अलि बढी सहकारी ठगी र माइक्रो फाइनेन्सको ठगीका सन्दर्भमा जे जति कुराहरू आइरहेको छ, यसको पछाडि पनि कहीँ कतै वित्तीय साक्षरताको कमी हो भन्न सकिन्छ?
एकदमै यसमा त कस्तो छ भनेपछि लघुवित्तहरूले जान्दा जान्दै चाहिँ उनीहरूले गल्ती गरेको देखिन्छ, जान्दा जान्दै। किनभने त्यहाँ चाहिँ यसरी हामीले लोन प्रवाह गर्नुपर्ने छ लघुवित्तले भनेर, मैले सबैको केसमा भनेको छैन, तर धेरै जसोको केसमा लघुवित्तको म्यानेजमेन्टले नै आफू एग्रेसिभ रूपमा हामीले यसरी जानुपर्ने छ। कुनै एउटाले हामीले त्यो समाचारमा देख्यौँ कि अथवा हामीले त्यो रिपोर्टहरू हेऱ्यौँ कि एउटै व्यक्तिले 9-9 10-10वटा चाहिँ लघुवित्तबाट चाहिँ उनीहरूले चाहिँ ऋण लिएको देखिरहेको छ भने त्यो कुराहरू के छ भने उनीहरूले आफ्नो काम देखाउनको लागि आफ्नो हामी यसरी एग्रेसिभ र हामीले यति लोन इन्भेस्ट गऱ्यौँ, हामीले यति लगानी गऱ्यौँ देखाउनको लागि एउटा पार्ट भयो, एउटा कुरा भयो। तर त्यो कुरामा चाहिँ जसले ऋण लिएको छ त्यसले त्यो ऋणको युज कसरी गर्ने र हामीले चाहिँ त्यसलाई चाहिँ कसरी जान सकिन्छ भन्ने कुराहरू माइक्रो फाइनेन्सले पनि सिकाएन र राष्ट्र ब्याङ्कले पनि, किनभने माइक्रो फाइनेन्स राष्ट्र ब्याङ्कबाट नै भएको हुनाले त्यहाँ चाहिँ सिकाइएन र सरकारको पक्षबाट पनि नसिकाइएको भएको हुनाले उनीहरूले यो जानेनन् र त्यसको अहिले चाहिँ हामीले यति ठुलो समस्या झेल्नु पर्यो। मलाई लाग्छ राष्ट्रको अहिले 5वटा समस्या झेल्नलाई हामीले गणना गर्ने हो भनेपछि 5 भित्र पर्ने समस्या आएको छ।
कर तिर्ने कुरामा र करसँग जोडिएर आउँदाखेरि आम मानिसले जसरी करमा पनि पटक पटकको जरिवाना तिरिरहने कुरा जसरी हुन्छ, योसँग कहीँ न कहीँ वित्तीय साक्षरता जोडिन्छ।
यसमा पनि नजोडिने कुरै भएन। तर अब धेरै जसो कोही जानकार पनि लापरवाहले तिरेको त अब धेरैवटा होला। मैले लाइसेन्स रिन्यू गर्नुपर्ने थियो अथवा मैले यसको यो पे गर्नुपर्ने थियो तर यस्तो भएन भन्ने कुराहरू त्यो लापरवाहको कुरा होला। तर पनि ट्याक्समा कुन बेला पे गर्ने, हामीले भ्याटमै गर्नु पर्दाखेरि प्रत्येक 3-3 महिनामा गर्नुपर्ने कि प्रत्येक एक एक महिनामा गर्नुपर्ने कि हामीले यो फर्म भर्नुपर्ने कि भन्ने व्यापार उनीहरूको हेर्नु पर्दाखेरि दसौँ करोडको छ, पचासौँ करोडको व्यापार भएको व्यक्तिले पनि उनीहरूले त्यो किसिमको चाहिँ मेन पावर, त्यो किसिमको चाहिँ आफ्नो व्यक्ति राखे तापनि यदि कहिलेकाहीँ उहाँको सिएहरूले चाहिँ कुनै चुक हुन्छ, ह्युमन इरर न त हो, उहाँले चुक भयो भने उहाँले आफूले गर्न सक्ने अवस्था हुँदैन। उहाँले उताबाट आएको अब अनरको हिसाबले ओटिपी तिनलाई आउँछ, कोड वर्ड त अनरलाई आउने हो अथवा प्रोप्राइटरलाई अथवा जो पनि त्यो लिड गरिरहेको छ उसलाई आउने हो। त उहाँहरूले के हुन्छ भनेपछि उहाँहरूले कहिले त्यो एप खोलेकै हुँदैन। भनेपछि कदम कदाचित अकाउन्ट हेर्ने, वित्त सम्बन्धी हेर्ने व्यक्तिलाई केही भइहाल्यो अथवा उहाँले केही गर्न सक्नु भएन भने उहाँले त्यसलाई सञ्चालन गर्नको लागि फेरि रोइ कराएर दोस्रो व्यक्ति कहाँ जानुपर्ने हुन्छ। आफूलाई त्यो नलेज नभएकै हो, त्यस्तो छ।
समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि रेडियो नेपाल कार्यक्रम शैक्षिक बहसको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद र सम्पूर्ण रेडियो नेपाल सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई पनि नमस्कार, धन्यवाद।
यतिन्जेलसम्म हामीले कुराकानी गऱ्यौँ वित्तीय साक्षरताका सन्दर्भमा। हामीसँग हुनुहुन्थ्यो एकजना अर्थविद डाक्टर शेरजङ बहादुर चन्द। आजलाई कार्यक्रम शैक्षिक बहस यति। अर्को हप्ता अर्को विशेष श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम सञ्चालक टेकराज अवस्थी पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो नेपाल। नमस्कार।
असतो मा सद्गमय।
शिक्षाको नीति, अभ्यास र प्राप्ति।
नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला।
शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय।
शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परामाथि रेडियो नेपालको बहस। कार्यक्रम शैक्षिक बहस।
प्रत्येक मंगलबार बिहान म टेकराज अवस्थीका साथ केवल रेडियो नेपालमा कार्यक्रम शैक्षिक बहस।
असतो मा सद्गमय।